सुदन गुरुङले हर्कलाई भाइ भन्न सक्दैनन् क्या। अब हेर्नु, बालेन भन्दा 2 वर्ष जेठो सुदन गुरुङ हो। अब कुरा है, कुरैमा कुरा, 2 वर्ष जेठो सुदन गुरुङलाई बालेनले बाबु भने। अब बाबु भन्दाखेरि सुदन गुरुङलाई त थाहा भयो, मभन्दा कान्छो मान्छेले मलाई बाबु भन्दैछ भने मेरो औकात कहाँ रहेछ भन्ने कुरा। औकात भन्दा नराम्रो नमान्नु होला तपाईँहरूले। के मान्नु भने औकात भनेको चाहिँ कोही कोही बेला स्थान पनि बुझिन्छ क्या। एउटा जुन एउटा बस्ने जुन एउटा पोजिसन हुन्छ, त्यो पोजिसन। अनि ऊ हेर्दाखेरि अलिकति सानै पनि देखिन्छन् कि, अब हाड छाला सानै भएर हुनाले गर्दा होइन, ऊ सानै पनि छन्। अनि सुदन गुरुङलाई बालेनले बाबु भनेर सम्बोधन गर्दा सुदन गुरुङलाई थाहा भयो, तर भए तापनि उनले रिप्लाई दिएनन् क्या, भाइ भनेर सम्बोधन गर्न मिलेन क्या भनेपछि बालेनको हाइप बुझ्नुहोस् तपाईँहरूले। अनि यस्तो मान्छेलाई तपाईँले भोट नदिएर कसलाई दिने? एउटा कुरा के पनि बुझ्नुहोस् भने हेर्नुहोस्, बालेन भनेको चाहिँ कस्तो मान्छे हो भने ऊ पैसाको लालचमा छैन, यति कुरा ग्यारेन्टी हो। उसले भ्रष्टाचार गर्दैन भन्ने तपाईँहरूले ठोक्कासँग भन्न सक्नु पर्यो क्या। उसले भ्रष्टाचार गरेर पनि ऊ हिरो हुन खोज्दैछ क्या, तपाईँहरूले बुझ्नु नै भएको छैन। ऊ हिरो हुन खोजेको भने उसलाई मतलब सिर्फ पैसा कमाएर धनाढ्य हुनु त पेट यत्रो बनाएर बस्नु छैन क्या, ऊ हिरो हुन चाहँदैछ बालेन। ऊ अलिकति पपुलारिटी मलाई मानुन्। अहिले हेर्नु त उसको हाइप, अहिले सेलिब्रिटीलाई भन्दा पनि बालेनको क्रेज कस्तो छ हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ। अनि एउटा युवाले म केही गर्छु देशको लागि भन्दै त्यसरी आउँदैछ, उसको ब्याकग्राउन्ड एकदम क्लियर छ हो, सबै थोक राम्रो छ। अनि त्यस्तोलाई पनि क्वेसन गर्नु हामी जनता पो उस्तो हौँ त, हामी भेडा हौँ क्या। अब फेरि अस्ति राम्रो भन्ने मान्छेले त्यसैलाई नराम्रो भन्छ के, त्यो उसमा लागेर, मान्छेको कुरामा लागेर सुनेर, बढी सुनेर धेरै एनालाइज गर्ने भयो क्या अब जनता। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने त्यस्तो नगर्नुहोस्। तपाईँले बालनलाई त्यसरी हेर्नुहोस्, अर्काले केही भन्यो भन्दैमा त्यतिपट्टि आफ्ना ती सोचहरू नबदलिदिनुहोस्। त्यही भएर यो पालिको जुन समर्थन तपाईँहरू सबै, हामी सबै मिलेर बालेनलाई दिउँ, केही हुँदैन। एकचोटि हेरौँ न त, तपाईँ राई लिम्बूको जो होस्, तपाईँले हर्कलाई भन्नुहुँदैछ भने एकचोटि बालेनलाई पहिला दिनुहोस्, हर्कलाई हेर्नुहोस्। हर्कलाई हामी कसरी एनालाइज गर्छौँ भने हर्कलाई पनि हामीले राम्रोसँग एनालाइज गरेको छौँ। हर्कले एउटा त्यस्तो धरानमा होइन, त्यहाँको जनतालाई म पानी खुवाउँछु भनेर एक्लै, त्यति बेर त अटोलाई पनि रिजर्भ गरे होला सायद, रिजर्भ गरेर उसले अटोवाला पनि पर्खिरहेछ, बोल्छ बोल्छ, यो मान्छे एक्लै छ, कोही आउँदैनन्। बिस्तारै दुई तिनजना मान्छे भेला हुन थाले, गर्दै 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 हो हर्कले भनेको कुरा सही हो, एकदम मन छुने। अनि मात्रै ऊ एउटा उसमा आएको हुन्, एउटा पद पाए उनले। र ऊमा अलिकति अहङ्कार आएको होइन, मान्छेले अहङ्कार आयो घमण्डी भयो भन्छन् नि, घमण्डी भएको होइन। उनले अलिकति के बुझेनन् भन्दाखेरि जुन मोरल होइन, एथिक, जुन एउटा जुन रेस्पोन्सिबिलिटी त उनको हिसाबले बुझे होला, तर यस्तो कस्तो डिग्निटी जुन यस्ता खालका शब्दहरू उनले बुझ्नु पर्थ्यो क्या। यो कुरा नबुझ्नाले गर्दाखेरि हर्कमा के आयो भन्दाखेरि मान्छे हाँस्न थाले के उनका सही कुरा पनि। बालेनको एउटा सही कुरा बोलेको मान्छे हाँस्नु त कमेडी नै देखिँदैन, हाँस्यो भने पनि खुत्याइस भन्ने खालको हुनसक्छ। तर बालेन चाहिँ के भन्दाखेरि कमेडी गर्दा कमेडीमा हाँस्नु पर्नेमा तर कमेडियनलाई नै हेरेर हाँसे क्या मान्छेहरू। त्यो खालको दृश्य, त्यो खालको जुन नजरले हेर्न थाले कि हर्कलाई। त्यसले गर्दाखेरि हर्कलाई योपालि हामी अलिकति कन्फ्युजमा छौँ क्या हर्कसँग। सरी हर्कजी, तपाईँले यदि सुन्नुहुँदैछ भने, हो, यदि तपाईँले सुन्नुहुँदैछ भने तपाईँलाई मान्छेहरूले यसरी हेर्न थाले। हामी त हेर्नुहोस् न कतै न कतै हो। अब बालेनलाई मैले सपोर्ट गरेँ भन्दैमा म बालेनको होइन, बालेनको जे छ अहिले हाइप छ, जे छ राम्रो देखिरहेको छ सोसियल मिडिया होइन। म त काठमाडौँमै बस्ने मान्छे, मलाई थाहा छ त्यहाँको बाटोघाटो कति राम्रो छ होइन। अब बालेनले होस् या नहोस्, एउटा स्कुलमा स्टुडेन्टले आफ्नै मेहनत गरेर पढ्यो भने त त्यसको श्रेय टिचरलाई जान्छ क्या। अब त्यो टिचरले हेल्प गरेको होस् या नहोस्, राम्रो पढाएको होस् या नहोस्, त्यस्तै बालेनलाई गयो के यो, त्यसरी हेर्नु पर्यो नि त। त्यही भएर यो पालिको जुन भोट छ होइन, ठ्याक्कैसँग बालेनलाई नै दिउँ हामीले, एकचोटि देखाउँ बालेनले, हेरौँ केसम्म गर्दो रहेछ। धेरै आए हामीले हेरेका मान्छेहरू होइन। ल यति भन्दै म पनि अब सुत्न गएँ, बाई।